जीवन पाउनु भाग्यमा निर्भर हुन्छ, जीवन पाउनु भाग्यमा निर्भर हुन्छ, मृत्यु आउनु समयमा निर्भर हुन्छ। तर मृत्युपछि पनि सबैको यादमा बस्नु, तर मृत्युपछि पनि सबैको यादमा बस्नु यो त हाम्रो कर्ममा निर्भर हुन्छ, यो त हाम्रो कर्ममा निर्भर हुन्छ। नमस्कार, म अभिषेक अधिकारी आज फेरि एउटा नयाँ मोटिभेसनल स्टोरी लिएर आएको छु। एकचोटिको कुरा हो साथीहरू, एउटा ठुलो सफ्टवेयर कम्पनीमा झाडु पोछा लगाउनको लागि जबको भ्याकेन्सी खुल्छ। त्यो जबको लागि धेरैजना मानिसहरू आउँछन्। त्यहाँ मध्ये एकजना मानिसले सबैभन्दा राम्रो झाडु लगाउँछ र त्यो देखेर त्यहाँ भएका सबै मानिसहरू इम्प्रेस हुन्छन् र उसलाई नै सिलेक्ट गर्छन्। त्यसपछि त्यो कम्पनीको म्यानेजरले भन्छ, मलाई तिम्रो इमेल आइडी दिउ त, मैले तिम्रो एपोइन्टमेन्ट लेटर त्यहीँ पठाइदिन्छु। त्यो कुरा सुनेर त्यो मानिसले भन्छ, सर त्यो इमेल आइडी भनेको के हो? अनि त्यो कम्पनीको म्यानेजरले भन्छ, यदि तिमीसँग इमेल आइडी छैन भने हामीले तिमीलाई जब दिँदैनौ। त्यसपछि त्यो मानिसले भन्छ, मसँग त इमेल आइडी नै छैन। त्यो सुनेर त्यो मानिसलाई त्यहाँबाट बाहिर निकालिदिन्छन् र त्यो मानिस त्यहाँबाट निराश हुँदै जान्छ। त्यसपछि उसले आफूसँग भएको पैसाले सब्जी किन्छ र बेच्न सुरु गर्छ। पहिला उसले निकै थोरै थोरै सब्जी बेच्छ, तर बिस्तारै उसले थोरै थोरै गरेर धेरै सब्जी बेच्न सुरु गर्छ। पछि गएर उसले एउटा सब्जीको दोकान खोल्छ र झन अझै मेहनत गरी एउटा सुपर मार्केट नै खोलिदिन्छ। अब त्यो मानिस त्यो सहरको सबैभन्दा धनी व्यापारी बन्छ। एक दिन एउटा पत्रकारले उसँग इन्टरभ्यू लिनको लागि रिक्वेस्ट गर्छ। त्यसपछि त्यो मानिसले म भोलि फ्री छु, भोलि आउनु होला भन्छ। त्यसपछि त्यो पत्रकारले, सर मलाई हजुरको इमेल आइडी दिनु त, मैले हजुरलाई इन्टरभ्यूमा सोध्ने क्वेसन त्यही मेल गरिदिन्छु भन्छ। त्यसपछि त्यो मानिसले भन्छ, यदि मसँग इमेल आइडी भएको भए म आज एउटा सफ्टवेयर कम्पनीमा झाडु पोछा गर्दै हुन्थ्यो होला। भन्छन् नि साथीहरू, जे हुन्छ राम्रोको लागि हुन्छ। यदि त्यो मानिसले मैले त्यो जब पाएन, मेरो भाग्य नै छैन, म कति अभागी छु भनेर ठानेको भए आज पक्कै पनि त्यो मानिस त्यो सहरको धनी मान्छे बन्न सक्दैनथ्यो। तर उसले हार मानेन, मेहनत गर्दै गयो र एक दिन सफल भएरै देखायो। जसरी यस स्टोरीमा त्यो मानिसको भाग्यमा ठुलो कुरा लेखेको थियो, हुन सक्छ साथीहरू हजुरहरूको भाग्यमा पनि यस्तै ठुलो कुरा लेखेको छ। हामीले आफ्नो जीवनमा रिजेक्सन हुन साथ आत्तिन्छौँ, निराश हुन्छौँ र हामीलाई लाग्न थाल्छ कि हामीले आफ्नो जीवनमा केही पनि गर्न सक्दैनौँ। तर आत्तिनु पर्दैन साथीहरू, हुन सक्छ भगवान्ले तपाईँको लागि कुनै ठुलो कुरा सोच्दै हुनुहुन्छ। कुनै प्रब्लम आयो भन्दैमा हतोत्साहित नहुनुहोस्, कुनै प्रब्लम आयो भन्दैमा हतोत्साहित नहुनुहोस्, किनकि हरेक प्रब्लमले नयाँ अवसर लिएर आएको हुन्छ, किनकि हरेक प्रब्लमले नयाँ अवसर लिएर आएको हुन्छ। यो भिडियो हजुरलाई मन पर्यो भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबीच फैलाइदिनु होला। धन्यवाद।